अभिवादन सबैलाई। संसार केलाई भन्छन् यसबारेमा वर्णन गर्दछु। संसार अर्थात् जगत केलाई भन्छन् यस विषयमा वर्णन गर्दछु। आफ्नो 45 वर्षको अध्ययन, अनुसन्धान र अनुभवबाट। 45 वर्षको अध्ययन, अनुसन्धान र अनुभवबाट संसार केलाई भन्छन्। बारम्बार मृत्यु जन्म भइरहनुलाई संसार भन्छन्। बारम्बार मृत्यु जन्म, जन्म मृत्यु यस्तो भइराख्नुलाई संसार भन्छन्। संसार भनेको सुख दुःखको अनुभव। संसार भनेको सुख दुःखको अनुभव। रोग व्याधिहरू झेलिरहनु हो संसार। रोग व्याधिहरू बेहोरी रहिरहनु हो संसार। ताप चिन्ता भइरहनु हो संसार। तीन ताप भनिन्छ, आदिभौतिक ताप, आदि आध्यात्मिक ताप र आदिदैविक ताप। तीन प्रकारको ताप अर्थात् चिन्ता भइरहनुको नाम हो संसार। तीन ताप भन्नाले आफ्नो शरीर सम्बन्धी केही न गडबड सधैँ भइराख्ने, एउटा न एउटा गडबड शरीरमा भइराख्ने। अर्को कुरा आफन्तहरू आफ्नो नजिकको, आफूसँग अत्यन्त नजिकमा रहेकाहरूको पनि एउटा न एउटा समस्या शरीरको भइराख्ने, त्यो पनि आफैले बेहोरिरहनु पर्ने, यो संसारको स्वभाव। यसरी आफ्नो शरीरबारे, आफन्त अत्यन्त नजिककाहरूको शरीरबारे र दैविक, दैविक भनेको यस्तो भोग्नु पर्ने, दैवबाट प्राप्त। जस्तो ठुलो भूकम्प आयो अथवा वन जङ्गल नजिक छ, बेला बखत जानुपर्ने, बाघले झम्टाने हो कि खाइदिने हो, अथवा सहरमै पनि यताउता सर्प आदिले डस्ने हो कि, अथवा अत्यधिक वर्षा पानी आउँछ डुबाउने हो कि, अथवा अत्यधिक खडेरी हुन्छ, गर्मी सहनै नसक्ने लुहरू, अब त्यसले सिद्ध्याउने हो कि, यस्ता किसिमका दैविक जो छ चिन्ता ताप, यसै भनेको शोक भइराख्ने, शोक भइराख्ने, यस्तोलाई संसार भन्छन्। यसरी भोगिरहने, यसरी अनुभव गरेर रहिरहनु पर्ने, यसलाई संसार भन्छन्। अब जो सुख र दुःखको जो अनुभव हो, दुःखको अनुभव त जताततैबाट भइ नै राखेको छ। सुखको अनुभव पनि त्यो क्षणिक हुन्छ, छिनभरको हुन्छ, त्यो पनि सुख जस्तै जस्तै मात्रै, सुखको आभास भन्छ, सुख जस्तै, तर वास्तवमा सुख होइन फेरि है, सुख जस्तै क्षणिक। यस्तो जो सुख दुःख हो, वास्तवमा त्यो दुःख मात्रै हो, त्यो सुख त नाम मात्रैको हो।
त्यसैले दुःखै दुःखको अनुभव भइराख्नु, भोगिराख्नु, यही हो संसार भनेको। संसार भनेको यही हो। के हो संसार भनेको? बारम्बार जन्म मृत्यु भोगिरहनु पर्छ। यसलाई त यो अज्ञान भएसम्म 84,000 योनि भोग्नु पर्ने, कहीँ त अनेक प्राणीमा घुमिरहनु पर्यो नि त। किराहरू पनि कति जातका छन्, फटेङ्ग्राहरू कति जातका छन्, पशुहरू कति जातका छन्, रुख वृक्षहरू कति जातका छन्, मानिसहरू त अब छँदैछ। नारकीय जीवन, तमो गुणै गुणले दुःखै दुःखको जीवन हो कि अथवा सुख दुःख मिसिएको जीवन जन्म हो कि अथवा सुख धेरै दुःख थोरै भएको जीवन हो कि, यो तामसी राजसी सात्विक भन्छ। यस्तो त मर्ने जन्मने, जन्मने मर्ने, बारम्बार सधैँ भइराख्ने संसार भने रोग व्याधिहरू भोग्नै पर्ने, झेलिरहनै पर्ने, यस्तो छ संसार। अनि सुख दुःखको क्रम भोगिरहनु पर्ने। सुख झलक झुलुक भयो भने, कहिलेकाहीँ भयो भने त्यो क्षणिक, त्यो फेरि नाम मात्रको सुख, फेरि दुःखै दुःख। यस्तो छ संसारको स्वभाव, संसारको रूप। जहाँसम्म संसारी भइन्छ यी कुराहरूले छोड्दैन। जहाँसम्म संसारी भइरहन्छ त्यहाँ सच्चा सुख, सत्य सुख, सधैँको सुख, अविनाशी सुख, अमर सुख पाइने त नाम निशानै छँदै छैन। नाम निशान अत्यन्त दुःखसँग बितिराखेको संसारको अनुभव भनेको अत्यन्त दुःखसँग भोगिराखेको अनुभव, यही हो संसार भनेको। अब फेरि हामी अगाडि बढौँ। यो जो सुख दुःखको अनुभव छ त्यो मनको दृढ वृत्ति मात्रै हो। सुख दुःखको जो अनुभव हुन्छ त्यो कल्पित मनको दृढता रूप हो, त्यो अन्तस्करणको वृत्ति रूप हो, त्यो चित्त मन बुद्धि अहङ्कारको वृत्ति हो, त्यो तमरूप रजरूप सत्वरूप। हुनाले यो जो छ संसारको अनुभव त्यो के हो भन्दाखेरि आफ्नो वास्तव स्वरूपलाई बिर्सिएर कल्पित चित्त मन बुद्धि अहङ्कारको अनुसार लागेर दृढ रूपले सुख दुःखको अनुभव भोगिराखेको, खुब दृढता रूपले। मलाई खुब दुःख छ, कहिलेकाहीँ सुख पनि हुन्छ, साह्रै दुःख छ मलाई, साह्रै साह्रै दुःख छ, चिन्ताले छोड्दै छोड्दैन, के गर्ने हो? चिन्ताले घेर्या घेरै घेर्या घेरै घेर्या घेरै, मर्न पाए हुन्थ्यो कि, साह्रै चिन्ता भयो, साह्रै दुःख, कहाँ जाउँ के गरौँ, साह्रै छटपटी। कल्पित चित्तवृत्तिको अथवा मनोवृत्तिको दृढ रूप परिणाम, अरू केही होइन। त्यसैले यसलाई शास्त्रले, वेदान्तले अध्यास भनेको, अध्यास भनेको भ्रम रूप, भ्रम। जस्तो उदाहरणमा डोरीमा सर्प कल्पित हुन्छ नि, भएको डोरी अब त्यो सर्प खडा गरेर सधैँ डराएर बस्ने। सर्प भनेपछि त डर लाग्छ नि त, टोक्ने हो कि, त्यहाँ बाटामा बसिराखेको छ। अब अँधेरो अँधेरोमा हिँड्दा अब त सर्प देखियो, सर्प देखिएपछि त भावना हुन्छ नि त, डरको अनुभव हुन्छ, डर लाग्छ, धन्नै टोक्यो। त्यस्तै अब सर्पको अनुभव गरेर डराइराख्नु त त्यो त भ्रमको अनुभव हो नि, त्यसलाई अध्यास भन्छ, अध्यास। यथार्थ वस्तु एकातिर, अर्कोतिर रोमली राख्ने, अल्झिराख्ने, त्यो अज्ञानले यस्तो गराउँछ। अज्ञानले यहाँसम्म पुर्याउँछ, संसार दशामा पुर्याउँछ। त्यो अध्यास रूप हो, भ्रम रूप, जहाँ दुःखै दुःखको अनुभव छ। यो हो संसारको हालत, संसारको वर्णन यही हो, संसार भने यही हो। अब यो सब किन भइराखेको छ भने आफ्नो बेहोसीले। कसरी बेहोसी भयो भनियो भने सत्शास्त्रहरूको अध्ययन गर्नै सकिएन भनेपछि त यथार्थ सत्य कुराबाट त आफू सधैँ वञ्चित भइयो नि, टाढा भइयो नि। त्यसको फलले शरीर प्राप्त भइरहेको छ, त्यसको फलले शरीर प्राप्त भइरहेको छ, जो मृत्यु उन्मुख भइरहेको छ। शरीर भने त मृत्युलाई बोकेको संस्कार हो नि त, त्यसैले मृत्यु त घेरिराखेको छ नि। यस्तो दुष्परिणाम भ्रमले संसार प्राप्त हुन्छ। त्यसैले ज्ञान गर्नु पर्यो। ज्ञान गरेपछि अज्ञान नाश हुन्छ। अज्ञान नाश भएपछि अज्ञानको सन्तान शरीर संसारको सधैँको लागि नाश हुन्छ र सधैँ सुखै सुखको अनुभव हुन्छ। भएको त यथार्थ सुख हो नि त, सुखदेखि अरू त केही छँदै छैन नि। किनभने परमात्मा मात्रको विद्यमानता छ नि यहाँ त। परमात्मा भने त सुखै सुख हो, आफू परमात्मा हो। नजानेर पो जीव भएको हो र, नजानेर पो शरीरधारी भएको हो र, नजानेर पो संसारमा रगटिएको हो नि त। कर्ता भोक्ता नजानिएर भइया हो नि त। अहम मम भाव, म मेरो भाव त नजानेर खडा भाव हो नि त। त्यसले जाने समाधान हुन्छ। यो प्रस्तुति हो नेपाल देशको भैरवा लगायत रूपन्देही एफएमबाट प्रत्यक्ष प्रसारित, रेडियो परासी एफएमबाट प्रत्यक्ष प्रसारित, पाल्पा तानसेन सिर्जना एफएमबाट प्रत्यक्ष प्रसारित, बुटोल मुक्ति एफएम आदिबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यो मोक्षप्रद मुक्तिदायक अखण्ड शिव केन्द्रित प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जीसी। आजको प्रसङ्ग हो संसार केलाई भन्छ। संसार केलाई भन्छ? संसार दुःखै दुःखको परिणाम। संसार भने दुःखै दुःखको परिणाम। यसको समाधान छ, त्यो गीता आदिले दिइराखेको छ, ज्ञानवानहरूले दिइराखेको छ, सत्सङ्गले दिइराखेको छ, सत्शास्त्रले दिइराखेको छ। त्यसैले दुःखरहित सुखमा लागेर परमानन्दले आनन्दै आनन्दमा सदाकाल अखण्ड सुखले रहिरहनु हो संसारका हामी सबैको मुख्य कर्तव्य। अहिले यति नै गरेर हरिओम तत्सत।